स्वीकार्नु होला। जय मंगल। पूर्व साथीहरूले धेरै कुराहरू भनेर गइसक्नु भएको छ। साथीहरूको भनाइहरूबाट मलाई पनि एउटा कहानी यहाँहरूलाई सुनाउनु मन लाग्यो। एक दिन दुई जोडी हाँस, श्रीमान श्रीमती थियो अरे, हाँसहरू बुढाबुढी खलै खोला धेरै लामो यात्रा गरेपछि, लामो यात्रा गरिसकेपछि दिन ढल्दै गयो। साँझ पख उहाँले सोचेछ, आज हामी घर नफर्कौँ है, आज यतै कता जङ्गलमा हामी बास बसौँ भनेर ती हाँस बुढाबुढीले चाहिँ जङ्गलमै बास बस्ने निर्णय गर्नुभएछ। त्यो ठाउँ चाहिँ धेरै नयाँ ठाउँ थियो उहाँहरूको लागि। त्यस कारणले गर्दाखेरि ती दुई हाँसहरू राति साँझ पख बेलुका भएपछि राति एक ठाउँ जङ्गलमा न्यानो ठाउँ हेरेर चाहिँ बास बसेछ। त्यो बास बस्दाखेरि रातभरि उल्लुहरूले कराएर डिस्टर्ब गरेछ। रातभरि उल्लुहरू कराएछ, यता उता दुःख दिने, डिस्टर्ब गर्ने। बिचरा त्यो दुई जोडी हाँसहरू राम्रोसँगले सुत्नै पाएन रहेछ। यो त साह्रै नराम्रो ठाउँ रहेछ, अबदेखि आइन्दा चाहिँ यो ठाउँमा हामी आउनुहुन्न है बुढी भन्दै बुढाबुढी सल्लाह गर्दै अनि बिहानै बाटो लागेछ। त्यो बाटो लागेको देखेर चाहिँ एउटा उल्लुले रुखमाथिबाट कराएछ, ए हाँस पख, मेरो श्रीमती लिएर त कहाँ भाग्दैछस्, पख तँलाई भनेछ। अनि हाँसले यसो हेरेछ, होइन उहाँ त मेरो श्रीमती हो, हिजो हामी सँगै यात्रा गर्दै आउँदाखेरि रातभर यहाँ बास बसेको, उहाँ त मेरो बुढी हो नि भन्छ अरे। झुट बोल्छस्, अरूको बुढी लिएर जान्छस्, पख तँलाई, अब तँलाई म कानुनले बाँधेर तँलाई यहाँ दण्ड सजाय दिन भने पख भनेर चाहिँ थर्काएछ। हाँसलाई पनि डर लागेछ अरूको ठाउँ हो। अनि त्यहाँदेखि त्यो केटी हाँस पनि कराएछ, होइन म उहाँको श्रीमती हो, तपाईँको होइन, हामी दुईजना बुढाबुढी हो भन्छ, त झुट बोल्छस्, आज हाँसको भाले पाएर मकै परेर उसको बुढी हो भन्छस्, त मेरो बुढी होइन भन्दै थर्काएछ क्या। अनि त्यहाँदेखि त त्यहाँ ठुलो समस्या भएछ। अनि त्यहाँको चराचुरुङ्गी धेरै उल्लुहरू सबै भेला भएछ। अब निर्णय गर्नु पर्यो नि त होइन, समाज बसालेछ। अनि त्यहाँदेखि बसाइसकेपछि अनि कुरा आएछ, पहिला उल्लुले भनेछ, यो हाँस मेरो श्रीमती हो, आज अर्को एउटा भाले हाँस देखेपछि आज मलाई छोडेर त्यो भालेलाई पछाएर भालेसँग पहिला जानु खोज्दैछ, त्यस कारणले गर्दाखेरि यो चाहिँ मेरो श्रीमती हो र यो मेरो बुढी हुनुपर्छ भनेर चाहिँ उल्लुले भनेछ समाजको अगाडि। अनि त्यहाँदेखि हाँसले भनेछ बिलौना गर्दै, होइन हामी दुईजना पल्लो गाउँको हौँ, तर यो खलै खला यात्रा गर्ने क्रममा चाहिँ हामी धेरै टाढा आइसक्यौँ, त साँझ भयो रात पर्यो, त्यही भएर आज हामी घर नफर्किने निर्णय गरेर हामी हिजो राति यिनै बास बसेका हौँ, त्यस कारण उहाँ मेरै श्रीमती हो भनेर चाहिँ हाँसले भनेछ। त्यसपछि उल्लुको पनि कुरा आयो, हाँसको पनि कुरा आयो। त्यसपछि समाजले सोधेछ, हाँसको त्यो श्रीमतीलाई सोधेछ, त्यो केटी हाँसलाई चाहिँ, ल तिमी भन, तिमी उसको श्रीमान, उसको श्रीमती हो कि उसको हो, तिम्रो श्रीमान कुन हो भनेर सोधेछ। अनि त्यो पोथी हाँसले पनि भनेछ, मेरो श्रीमान यही हाँस हो भनेर चाहिँ भाले हाँसलाई देखाएछ। अनि त्यहाँदेखि त्यतिखेर फेरि जुरुक्कै उठेर चाहिँ उल्लु फेरि कराएछ, खबरदार यो मेरो बुढी हो, त्यो कदापि हुनु सक्दैन, त्यो म मान्दिनँ भनेर चाहिँ उहाँले चाहिँ फेरि थर्काएर कराएछ। त्यसपछि बाँकी जति पनि समाजहरू बसेका थिए नि, ती समाजले के निर्णय गरेछ थाहा छ? सम्पूर्ण कुराहरू हामीले सुन्यौँ बुझ्यौँ, यो सबै कुरोको निचोड चाहिँ के छ भन्दाखेरि यो हाँस चाहिँ उल्लुकै श्रीमती हुनुपर्छ र उल्लुसँगै बस्नुपर्छ, त्यही भएर हाँस तिमी एक्लै जाऊ, यो तिम्रो बुढी होइन भनेर भाले हाँसलाई चाहिँ एक्लै बाटो लागेछ। अब त्यो गाउँलेहरूको निर्णयलाई चाहिँ उहाँले नकार्नु नसकेपछि बाध्यता छ, बिचरा दुईजना एक्लै छ। अनि डरले रुँदै रुँदै त्यो केटा हाँस चाहिँ आफ्नो बाटो लागेछ। अनि त्यो पोथी हाँस पनि रुँदै रुँदै बसेछ, हामी माथि अन्याय भयो, अत्याचार भयो, उहाँ मेरो श्रीमान नै होइन, मेरो श्रीमानलाई तपाईँले यसरी किन अन्याय गर्नुभयो, हामी बुढाबुढी हो, मेरो श्रीमान सँगै म पनि जानु पाऊँ भन्दै चाहिँ बिलौना गर्दै रुँदै बसेछ। अनि फेरि त्यतिखेर लाटकसैरोले चाहिँ त्यो उल्लुले थर्काउँदै, खबरदार त्यो हाँसलाई बुढा भन्नु पाउँदैन, म तेरो बुढा भन्दैछ अरे। अनि त्यसो भन्दा नभन्दै बिचरा त्यो भाले हाँस रुँदै रुँदै गएछ। अनि गएपछि त्यो उल्लु हाँसले के गरेछ, फेरि कुदेर गएर चाहिँ उता पखेटा चाहिँ भुर्रै उडेर गएर चाहिँ रकेछ, पख आऊ फर्केर भनेर बोलाएछ। अनि बोलाएर ल्याएर फेरि त्यो समाजमा के भनेछ, वास्तवमा यो गलत हो, यो हाँस तिम्रै श्रीमती हो, यो हाँस तिम्रै बुढी हो, हाँस मेरो बुढी हुन सक्दैन। तर जति पनि यो समाजहरू छ नि, यी समाजले हामी यो एकै ठाउँमा बसेको हुनाले भोलि गएर यो उल्लुहरूले के गर्ला कि भन्ने डरले चाहिँ मेरो पक्षमा निर्णय सुनायो। वास्तवमा त्यो गलत छ। यसरी समाजले हामी जस्तो उल्लुको पक्षमा निर्णय सुनाएको हुनाले चाहिँ यो गाउँ समाज कहिले पनि बन्नु सकेन र सक्दैन भनेर चाहिँ उल्लुले भन्थे अरे क्या। ठिक आज त्यही भएछ नेपालमा। आज नेपालमा त्यही भइरहेछ। हरेक वर्ष, हरेक 5 वर्ष, हरेक समयमा चाहिँ तपाईँ हामीलाई चाहिँ एउटा निर्णय गर्ने एउटा अधिकार दिएको हुन्छ। यो देश बनाउनुको लागि, यो देश बदल्नुको लागि, हाम्रो छोराछोरीको उज्जवल भविष्य र यो देशको एउटा उज्जवल भविष्यको लागि र तपाईँ हाम्रो हक अधिकार प्राप्तिको लागि तपाईँ हामीले एउटा अवसर दिएको हुन्छ। तर तपाईँ हामीले निर्णय गलत गर्छौँ, जहिले पनि हामीले बाहुनको पक्षमा निर्णय गर्छौँ र बाहुनलाई भोट दिन्छौँ, जस कारणले गर्दाखेरि आज तपाईँ हामीले यो अवस्था भोग्नु परिरहेको छ। सोच्नुहोस्, एमाले भनेछ, काङ्ग्रेस, राप्रपा, माओवादी भनेछ, एबिसी विभिन्न ठुला दलका पार्टीहरूको नाममा तपाईँ हामीले अहिलेसम्म जति पनि निर्णयहरू गरेका छौँ, जति पनि आफ्नो मत अधिकारहरू प्रयोग गरेका छौँ, यी सबै हामीले गलत व्यक्तिको हातमा प्रयोग गरेको हुनाले आज हाम्रो देश बर्बाद भइरहेको छ र हामी पनि बर्बाद भइरहेका छौँ। सोच्नुहोस्, आज नेपालमा के हुँदैछ, न्युज त हेर्नुभएको होला। आज निर्वाचन आयोगले पटक पटक सरकारलाई भन्दाखेरि पनि कहिले चुनाव गर्ने भन्ने कुरा उहाँले कहिले पनि तिथिमिति उहाँले घोषणा गर्नु सकिरहेको छैन। किन? किनकि नेपालका जति पनि ठुला हुँ भन्ने पार्टीहरू आज गठबन्धन गर्ने तयारीमा हुनुहुन्छ। को कोसँग मिल्ने, को को कोसँग मिल्ने, किन? उहाँहरू आफूसँग विश्वास छैन। एमाले म ठुलो पार्टी हुँ भन्छ, एमालेलाई पनि विश्वास छैन कि म यो देशको जनताले मलाई साथ दिन्छ, समर्थन गर्छ भन्ने एमालेलाई पनि विश्वास छैन। ऊ पनि गठबन्धनको तयारीमा छ। काङ्ग्रेसलाई पनि विश्वास छैन, राप्रपालाई पनि छैन, माओवादीलाई पनि छैन, नयाँ शक्तिलाई पनि छैन। आज नेपालको सबै पार्टीहरू फेल भइसकेको छ, फेलर पार्टीहरू हुन् जो एक्लै लड्नु सक्दैन, उहाँहरूसँग एक्लै लड्ने क्षमता छैन। होइन भने एक्लै एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी हो भनेर एक्लै एक्लै आफ्नो पार्टी लिएर आओस्, मङ्गोल नेसनल अर्गनाइजेसनलाई जित्न सक्दैन। यो कुरा उनीहरूलाई थाहा भइसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन त्यति शक्तिशाली बनिसकेको छ। त्यस कारणले गर्दाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसनसँग हार्ने डरले बाहुन छेत्रीहरू आज गठबन्धन गर्नु धमाधम कसिएका छन्। आज एक्लै एक्लै उनीहरू लड्नु सक्दैन। म च्यालेन्ज गरिदिन्छु, यदि बाहुन छेत्रीहरू उनीहरूको एमाले, काङ्ग्रेस, राप्रपा, नयाँ शक्ति, माओवादीहरू एक्लै एक्लै सिङ्गल सिङ्गल आएर मङ्गोल नेसनल अर्गनाइजेसनसँग लडेर देखाओस्, अब सक्दैन। त्यस कारणले गर्दाखेरि आज बाहुन छेत्रीहरू गठबन्धनको तयारीमा छन्, जस कारणले गर्दाखेरि अहिलेसम्म चुनाव कमिटी उनीहरूले घोषणा गर्नु सकेको छैन। किन? मङ्गोल नेसनल अर्गनाइजेसन तयारी भइसकेको छ। तपाईँहरूलाई यहाँ सीमित यहाँ हुनुहुन्छ होला, तपाईँलाई थाहा छैन होला, आज देशव्यापी मङ्गोल नेसनल अर्गनाइजेसन जागिरहेको छ। त्यस कारणले गर्दाखेरि हिँड्नुपर्छ, डुल्नुपर्छ, हेर्नुपर्छ, आफ्नै ठाउँमा मात्रै खुम्चेर नबस्नुहोस्। यहाँहरू पनि अघि हाम्रो जिल्ला अध्यक्षले भन्नुभएको थियो, एक दिनमा 6 ठाउँमा कार्यक्रम भएको थियो। कहाँ कहाँ भएको थियो तपाईँलाई थाहा छ? डुल्नुपर्छ, हामी पनि घुम्नुपर्छ, हेर्नुपर्छ। हाम्रो दाजुभाइहरू हिँड्दैन, डुल्दैन, घरमा बस्छ। अनि यो कुराहरू सुनायो भने के भन्छ? हाम्रो मान्छेले कुरै सुन्दैन भन्छ, आफू सुन्दैन, अरूलाई सुन्दैन भन्छ। हो कि होइन?
सही हो, सही कुरा हो।
लाज हुँदैन त? आफू पहिला सुनेर देखाउनु पर्यो नि त, अनि अरूले सुन्छ कि सुन्दैन, अरूलाई भन्नु पर्यो नि त, अरूलाई भनेको छ कि छैन, आफू नै सुन्दैन अनि अरूले सुन्दै सुन्दैन भन्छ। कसैले गएर भनेछ? कहीँ गएर सुनाउने प्रयास गरेछ? छैन। अनि यो कुरा एकदम राम्रो छ, एकदम ठिक छ, साह्रै राम्रो लाग्छ, तर के गर्नु, हाम्रै दाजुभाइले कुरा बुझ्दैन भन्छ, उसैले बुझेको हुँदैन। यही कुरा यही भावनामा भयो। अनि मैले यही कुरा गर्दाखेरि उहाँले के भन्नुभयो, हाम्रो मान्छेले कुरै बुझ्दैन भन्यो। अनि मैले उहाँलाई सोधेँ, तपाईँले अहिलेसम्म कतिजनाले बुझाउनु भयो भनेको, बुझाएकै रहेन रहेछ। अनि नबुझाइकन बुझेन भन्नु पाइयो? आज हाम्रो दाजुभाइले ठिक त्यही गर्दैछ। अस्ति मात्रै हामीले यही प्रचार प्रसार गर्दै जाँदाखेरि के भन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनले के गरेको छ भन्यो। गर्ने ठाउँमा पुर्याउनु पर्यो नि त, अनि पो गरेर देखाउँछ त। त उनीहरूको बाहुन छेत्रीलाई जिताएर अहिलेसम्म राष्ट्रपति प्रधानमन्त्री बनाए के गर्यो? बाहुनले के गरेको छैन, दुश्मन छैन, तर मङ्गोल नेसनल अर्गनाइजेसन गर्छु भनेर हिँडिरहेको छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले के गरेछ अरे? लु हामीले गर्ने ठाउँमा पुऱ्याउनुहोस् त, अनि हामीले गरेन भने भन्नुहोस्, हामी जवाब दिन तयार छ। त्यसको लागि हामी जस्तो सुकै सजाय पनि भोग्न तयार छ, तर एक खेर तपाईँले गर्नु दिनुपर्छ। आज घर जानुहोस्, छोराले साइकल कुदाउँछु भने नि कुदाउनु नदिनुहोस्, अनि अरूलाई गएर भन्नुहोस् मेरो छोराले साइकलै कुदाउनु सक्दैन भनेर हुन्छ?
एक फेर छोराले साइकल किनिदिनुहोस् न, अनि कुदाउँछ कि कुदाउँदैन। साइकल किनिदिएर पनि उसले कुदाएन भने अनि गएर भन्नुहोस् मेरो छोराले साइकल कुदाउँदैन रहेछ भनेर जायज हुन्छ। तर साइकल चाहिँ छुनै नदिने अनि साइकल कुदाउँदैन भने। त्यस कारणले गर्दाखेरि आज मंगोल नेसनल अर्गनाइजेसन तयार भएर अगाडि बढिसकेको छ यो मुलुकको लागि, हाम्रो आउने भावी सन्ततिहरूको उज्जवल भविष्य र खुसियालीको लागि। त्यस कारण तपाईँ हामीले एक फेरो चान्स दिनैपर्छ। अबको जनताले बुझ्नुपर्छ र नेपालका सबै राजनीतिक दलहरू फेल भइसकेको छ। त्यस कारणले गर्दाखेरि अबको विकल्प भनेको मंगोल नेसनल अर्गनाइजेसन भएको हुनाले तपाईँले एक फेरो मंगोल नेसनल अर्गनाइजेसनलाई जिताएर देखाउनुपर्छ। एक चान्स तपाईँले दिनुपर्छ। एक चान्स दिँदा पनि यदि मंगोल नेसनल अर्गनाइजेसनले गरेन भने त्यसपछि हामीले भन्न सक्छौँ कि मंगोल नेसनल अर्गनाइजेसन पनि काम छैन भनेर। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले बहानाबाजी गर्नु छोड्नुपर्छ, दोषारोपण गर्नु छोड्नुपर्छ। तपाईँ हामीले अब गर्ने अवसर र गरेर देखाउनुपर्छ, गर्ने अवसर हामीले दिनुपर्छ। हाम्रो दाजुभाइहरू अरूलाई देखाउँछन् र आफ्नो बुझ पचाएर बसिरहेका हुन्छन्। म आफैले लाज लाग्छ, अघि हाम्रो साथीले पनि भन्दै थियो, किनकि हामी यस्तो भइसक्यौँ कि वर्षौँ वर्षदेखि बाहुनवादले हामीलाई चाहिँ थिचेर थिचेर चाहिँ काचाक कुचुक पारेको हुनाले हामी न सोच्नु सक्छौँ, आँखा भएर न देख्नु सक्छौँ, मुख भएर न बोल्नु सक्छौँ, खुट्टा भएर न हिँड्नु सक्छौँ। हामी यस्तो भइसकेका छौँ कि हामी एउटा जिउँदो लास भइसकेका छौँ, जस कारणले गर्दाखेरि हामीसँग सोच्ने गिदी पनि खत्तम भइसकेको छ। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूलाई महसुस गराउन खोजिरहेको कुरा के भन्दाखेरि अब चुनाव आउँदैछ, अब चुनाव आउँदैछ। आज सबै पार्टीहरू आज आफ्नो पार्टीलाई जिताउनुको लागि सबै अगाडि बढिसकेको छ। तर हाम्रो थेप्चे चिप्से मूलवासी मङ्गोलहरू बहानाबाजी गरेर लुडो र तास खेलेर बसिरहेका छ। साँझ पख जाँडो सिकाएर आफ्नो बुढीहरूलाई गाली गरेर बुढी बुहारीहरू कुटेर बसिरहेको छ। दाजुभाइ दाजुभाइ बाजेर बसिरहेछ। अनि यो देश नबिग्रिएर के बिग्रिन्छ? तपाईँको देश हो यो, यो देश तपाईँको, यो देशले तपाईँलाई खोजिरहेको छ। यो देशमा तपाईँको भाषा चल्नुपर्छ, तपाईँको लिपि, तपाईँको संस्कार संस्कृति यहाँ चल्नुपर्छ, तपाईँको छोराछोरी यो देशको मालिक बन्नुपर्छ। त्यसको लागि तपाईँ उठ्नुपर्छ। यो देश तपाईँको हो, तपाईँको देश तपाईँले बनाउने हो, अरूले आएर बनाउँदैन। यो कुरा पटक पटक आइसकेको छ, बाहुनले नै खुद भनिसकेको छ यो देश बाहुन छेत्रीको होइन, त्यस कारण बाहुन छेत्रीबाट यो देश बन्दैन। तपाईँ र हामी किन फेरि बाहुनको पछि लागिरहेका छौँ? त्यस कारण यो मुलुक बर्बाद हुनुमा तपाईँ हाम्रो गल्ती छ। सबैभन्दा पहिला तपाईँ हामी सुध्रिनुपर्छ, अनि मात्रै यो मुलुक बन्छ। आज हेर्नुहोस् बाहुन छेत्रीहरू, तपाईँले वर्ष वर्षदेखि देखिरहनु भएको छ, उहाँले के गरेछ? प्रचण्डले कतिपल्ट प्रधानमन्त्री भयो हेर्नुभयो होला, केपी ओली प्रधानमन्त्री भयो, बाबुराम भट्टराई प्रधानमन्त्री भयो, शेरबहादुर देउवा प्रधानमन्त्री भयो, सुशील कोइराला, बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, सबै प्रधानमन्त्री भएर हामीले देश त सुम्पिरहेको छौँ नि, त अहिलेसम्म केही गरेको छ? छ? अब फेरि गर्छ भन्ने आश गर्नुहुन्छ तपाईँहरू? कि कतिपटक प्रधानमन्त्री बनाउनु पर्ने यो देश बनाउनुको लागि? उहाँले भन्नु पर्यो नि त, हामीले यतिपटक प्रधानमन्त्री बनाऊ अनि हामी देश बनाउँछौँ भनेर। त्यो पनि भन्दैन। पटक पटक प्रधानमन्त्री बनाइदिएछ, त्यो पनि देश बन्दैन। केपी ओलीले भन्छ यो देशको नम्बर 1 एमाले हो भनेर केपी ओलीले भनिरहेछ। र भोलि पनि अब यो देश अबको 1.5 वर्षपछि यो देशको 1 नम्बर पार्टीमा केपी ओली नै हुन्छ भनेर उसले घोषणा गरिसकेछ। हिजो पनि केपी ओली थियो, केही गर्यो? अबको 1.5 वर्ष पछाडि तपाईँ हामीले केपी ओलीलाई नै ल जितायौँ भनेर केही नाप्छ? त बेवकुफ हामी किन बन्ने पटक पटक? त नेपाल बर्बाद हुनुमा आज तपाईँ हाम्रो हात छ, यो देश बिग्रिनुमा तपाईँ हाम्रो हात छ। किनकि तपाईँ हामी बुझेर पनि बुझ पचाइरहेका छौँ। आज जति पनि यहाँनिर उपस्थित हुनुभएको छ, तपाईँले केही पनि गर्नु पर्दैन। तपाईँले घरदेखि बाहिर सिर्फ 2 कदम चाल्नुहोस् र 2 शब्द बोलिदिनुहोस् मङ्गोलको बारेमा, त्यो नै काफी हुनेछ। आज गाउँघर कुना कन्दारामा मङ्गोललाई पर्खिरहेछ हाम्रो दाजुभाइले, मङ्गोलको बारेमा बुझ्न खोजिरहेको छ। तर तपाईँ हामी बुझ पचाएर चाहिँ आफ्नै घरमा तास जुवा खेलेर बसिरहेछौँ, जाँडो खाएर बसिरहेछौँ, हामी त्यहाँ व्यस्त छौँ, फुर्सद छैन हामीलाई। त्यस कारणले गर्दाखेरि यो देश बर्बाद भइरहेछ होइन भने अब तपाईँ हाम्रो हातमा जित आइसकेको छ, हामी जितको नजिक पुगिसकेका छौँ। बाहुन छेत्रीहरू त्रास भइसकेको छ, उनीहरूभित्र ढेङ्ग्रो बजिसकेको छ। किन अब मङ्गोलले सन्यासीलाई रोक्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अब हामी के गर्ने भनेर आज सबै बाहुन छेत्रीहरू एक ठाउँमा उभिने प्रयास गरिरहेछ। र गोपाल गुरुङले पहिले भनिसक्नु भएछ, अब नेपालमा दुईटा मात्रै पार्टी हुन्छ, एउटा बाहुनको पार्टी, एउटा मङ्गोल नेसनल अर्गनाइजेसन, थेप्चे चिप्से मूलवासीहरूको पार्टी। अब नेपालमा मात्रै यो दुईटा पार्टी हुन्छ। अब यो दुईटा पार्टी भइसकेपछि यो देशमा बाहुन छेत्रीले कहिले पनि यो देशको मन्त्री खान्छु भनेर कल्पना नगरे पनि हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू तयार हुनुहोस्, जाग्नुहोस्। अब बाहुन छेत्रीले यो मुलुक हाम्रो हातमा सुम्पिँदैछ, त्यो सुम्पिने समय आइसकेको छ। त्यस कारणले गर्दाखेरि तर तपाईँ तयार हुनुपर्छ, तपाईँ त्यसको लागि तयार हुनुपर्छ। मैले तपाईँलाई केही दिनु चाहन्छु तर तपाईँ तयार हुनुहुन्न भने त म दिँदिनँ। ठिक त्यसरी नै अब यो मुलुक तपाईँ हाम्रो हातमा बाहुनले सुम्पिनै पर्छ, त्यसको लागि अब तपाईँ हामी तयार हुनुपर्छ। यदि तपाईँ हामी तयार नहुने हो भने फेरि यो मुलुक ती उल्लुहरूकै हातमा जान्छ, जुन अघि मैले भने नि होइन। अनि यो मुलुकमा सधैँ हामी ती किरा फट्याङ्ग्रा चाहिँ भएर मर्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले सोच्नुपर्छ। विगतका इतिहासलाई हेर्नुहोस्। एक फेरो म अलिकति पछाडि फर्किनु चाहे। तपाईँहरू सबैलाई थाहा छ, यो देशमा तपाईँ हाम्रो पुर्खाहरूले धेरै बलिदान दिए, हाम्रो पुर्खाहरूको धेरै रगत बगेको छ यो मुलुकमा। यो मुलुकमा मात्रै होइन, हाम्रो पुर्खाहरू विश्वका मुलुकहरूमा उनीहरूको अस्तित्व बचाउनुको लागि हाम्रो पुर्खाहरूले रगत बगाएका छन्। त्यसै गरी हाम्रो नेपालमा पनि हाम्रो पुर्खाहरूको धेरै रगत बगिसकेको छ। तपाईँलाई राणाहरूको पालादेखि हेर्नुहोस्, तपाईँ हाम्रो पुर्खाहरू कति मारिए। त्यसै गरी जनयुद्ध आयो 10 वर्ष, जनयुद्धमा माओवादीको नाममा कति हाम्रो दाजुभाइ मारिए। अहिले पनि हाम्रो दाजुभाइ मरिरहेको छ है। त किन यसरी मरिरहेछ हाम्रो दाजुभाइ, किन मारिरहेको छ त? त्यस कारणले गर्दाखेरि बाहुनहरूको जति पनि सिस्टमहरू छ, उनीहरूको सती प्रथा, उनीहरूको रामायण, उनीहरूको महाभारत तपाईँले अध्ययन गर्नुहोला, सबै त्यो बाहुनको हितमा बनाइएको छ। त्यहाँ सबै कूटनीतिक, राजनैतिक र षड्यन्त्रहरू त्यहाँ सबै सिकाइएको छ। तर तपाईँ हामी त्यसलाई ध्यान दिएको हुँदैनौँ। मैले यहाँलाई अलिकति मात्रै म कुरा खुलासा गर्न चाहन्छु। जस्तै रामायण होइन, रामायणमा राम र रावणको लडाइँ हुन्छ होइन, ध्यान दिनुहोस् है, राम र रावणको लडाइँ हुन्छ। त्यो लडाइँ के को लागि थियो? देशको लागि थियो? जनताको लागि थियो? त्यो के को लागि थियो? रामको बुढी रावणले लगिदिएको थियो होइन, त्यसको लागि त्यो लडाइँ थियो नि होइन। सोच्नुहोस्, मैले तपाईँलाई ठन्डा दिमागले सोच्नु होला, मैले भन्नु खोजेको कुरा, रामको बुढी रावणले लगेको थियो। त राम भनेको को हो? भगवान होइन। रावण भनेको राक्षस होइन। भगवानको बुढी राक्षसले अपहरण गर्न सक्छ? कस्तो खालको कहानी छ नेपालमा? रामायण सुन्नुहोस्, राम भगवान अरे, रावण राक्षस अरे। अनि राम भगवानको बुढी राक्षसले लगिदियो। अब भगवान राम भगवान हो भने त राक्षसको हातबाट त आफ्नो बुढी ल्याउन सक्दैन थियो। त त्यस्तो एउटा राक्षसको हातबाट एउटा बुढीलाई फिर्ता ल्याउनु नसक्ने भगवानको किन पूजा गर्नु फेरि? त्यस्तो नामर्द भगवानको सोच्नुहोस् त। अनि हाम्रो मान्छेहरू राम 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 गर्छ होइन, के को राम राम त्यो? आफ्नो बुढी फिर्ता ल्याउनु नसक्ने, आफ्नो बुढी फिर्ता लिनुको लागि दुनियाँ जनतालाई मार्ने काम भयो कि भएन? त्यहाँ लाखौँ जनता मारे नि होइन, लाखौँ जनताको बलिदान दियो आफ्नो एउटा बुढीको लागि भने उनीहरूले यो देश पाउनुको लागि तपाईँ हामी थेप्चे चिम्से त कति मार्छ मार्छ यो देश आफ्नो बनाउनुको लागि। त्यस कारण बाहुन छेत्रीले नेपाललाई उनीहरूले आफ्नो बनाउनुको लागि आज तपाईँ हामीले मार्ने काम गरिरहेको छ। सोच्नुहोस्, यो देश हाम्रो हो, तर हाम्रै देशमा हामीलाई मारेर हामीलाई प्रयोग गरेर यो देश बाहुनले आफ्नो बनाउनु खोजिरहेको छ। अब मैले तपाईँलाई भन्नु खोजिरहेको कुरा फेरि सिद्धेको छैन। रावण पछि गएर मारिन्छ होइन। रावण कसले मार्छ? रामले होइन। कसले भने रामले मार्छ? तर यहाँ इतिहासमा के छ? रावण रामले मार्यो भनेर इतिहास छैन। रामले मार्नु सक्दैन रावणलाई। सुन्नुहोस्, ध्यान दिनुहोस् है, रामले रावण मार्नु सक्दैन। त्यसपछि के गर्छ? उसको भाइ रावणको भाइ विभीषणलाई जुन प्रलोभन देखाउँछ, त्यो लङ्का तेरो हुन्छ, त्यहाँको सुन चाँदी बङ्गला, त्यहाँको राम्री राम्री तरुनी सबै तेरो बुढी भनेर दुनियाँ दिमागमा प्रलोभन देखाइदियो। तर तेरो दाइ मार्नुपर्छ, तेरो दाइ राक्षस हो, यस्तो हो उस्तो भनेर दाइको बारेमा गलत बोलिदिएपछि आफ्नो भाइद्वारा दाइ मारिदिन्छ।